बुवा आमाले विदेश बोला बोला भनेर हैरान पार्नु भएको छ। अघिल्लोचोटि आउँदाखेरि पनि मेरो श्रीमतीसँग निकै झगडा गरेर अहिले पनि घरिघरि त्यही भन्नुहुन्छ, अर्को केटी बिहा गर, यो केटी काम लाइन, यो बुहारी भइन, हामीलाई स्याहार्ने बुहारी बिहा गर भन्नुहुन्छ। तर मेरो बच्चा छ र म मेरो श्रीमती र बच्चालाई धेरै माया गर्छु। तर बुवा आमाले जिद्दी गरेको गरे हुनुहुन्छ कि हामीलाई बोला, हामीलाई बोला र तेरो यो स्वास्नीलाई छोडिदे। मलाई एकदम डर लागिरहेको छ फेरि बोलाउनको लागि। बोलाउन त मन छ, आफ्नो बुवा आमा हो, माया लाग्छ, धेरै उमेर पनि भएको छैन, त्यही 60को हाराहारीमा हुनुहुन्छ। सबै कुरा आफैले गर्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। उहाँहरू अघिल्लोचोटि आउँदाखेरि पनि यहाँ नेपालको हजुरबा हजुरआमाले जस्तो गरेर सबै खाना मेरै बुढीले बनाउनु पर्ने, घर सफा गर्नुपर्ने, सबै कुरा उसमा टिपिकल एउटा बुहारीको रूपमा मात्र देख्न चाहेको र बुहारीले नगरेको, मेरो श्रीमतीले नगरेको हुँदाखेरि उहाँहरूलाई त्यसमा समस्या भएर झगडा गर्ने, यो गर्ने, त्यो गर्ने भइरहेको थियो र मेरो श्रीमतीको मानसिक स्वास्थ्यमा नै धेरै फरक परिरहेको छ र मलाई पनि कता कता आत्मग्लानि भइरहेको छ कि बा आमालाई ल्याउन सकिनँ, ल्याउन सकिनँ, मैले गर्दा नै म नराम्रो छोरा हो, मैले गर्दाखेरि नै म यस्तो भइरहेको छ भन्ने खालको भइरहेको छ भनेर। यो भाइको समस्या धेरैजनाको, यो विदेशमा बस्नुहुने भाइहरूको समस्या र अबुझ बुवा आमा भएपछि हुने समस्या। मैले चाहिँ यो भाइले भनिरहँदा नै बुझिसकेँ कि उहाँ भाइ कति गाह्रो गरेर हुर्किनु भएको। त्यसरी नै ग्रुमिङ गरिएको छ बच्चालाई, त जेठो चचा हो, तैँले छोरा हो, तैँले यस्तो गर्नुपर्छ, तैँले उस्तो गर्नुपर्छ, अनि अरू परिवारले पनि दबाब दिने, तैँले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, छोरा भएर नगरे हुन्छ, तैँले नगरेर हुन्छ भनेर अरू दाजुभाइ दिदीबहिनी चाहिँ नि उम्किने र एउटा मान्छे जसले गर्छ उसैलाई मात्र दबाब दिने र इन्स्टेबिलिटी, तपाईँको अस्थिरतापन लिएर आउने परिवारमा। म चाहिँ वयस्क भएपछि र मेरो आफ्नो परिवारको दायित्व पुरा गर्छु, मेरो आफ्नो परिवारको दायित्व पुरा गर्छु, म बुवाको, म श्रीमानको दायित्व पुरा गर्छु। छोराको बुवा आमा हुनुहुन्छ नि, आफूले एकअर्काको टेक केयर गर्नुहुन्छ, अशक्त हुनुहुन्न, आफूले सबै कुरा गर्न सक्नुहुन्छ र अरू दाजुभाइ दिदीबहिनी पनि त छन् नि, अरूले पनि त गर्न सक्छन् नि, मैले मात्र किन भार बोक्नुपर्छ? मेरो अहिलेको उद्देश्य भनेको मेरो श्रीमतीको मानसिक स्वास्थ्य राम्रो हुनु पर्यो, शारीरिक स्वास्थ्य राम्रो हुनु पर्यो, मेरो मानसिक स्वास्थ्य राम्रो हुनु पर्यो, शारीरिक स्वास्थ्य राम्रो हुनु पर्यो, ताकि मेरो छोराछोरी त्यो सुरक्षित वातावरणमा, राम्रो वातावरणमा चाहिँ राम्रोसँग हुर्किउन्। र मेरो आफ्नो अगाडिको कुरालाई हेर्छु कि पछाडिको कुरालाई फोकस गर्ने होइन। पछाडिको कुराले कति गिल्ट, कति त्यो म्यानिपुलेसन, कति अधीनमा राख्नको लागि, ए मैले जन्माएको छोरा, मैले जन्माएको छोरा, मैले जन्माएको छोरा, हाम्रो छोराको सम्पत्ति खान आई भनेर कति धेरै आमाहरूले, बुवाहरूले चाहिँ आफ्नै छोराछोरीको जीवनलाई बर्बाद गरेको पनि देखिएको छ। म यसमा आफ्नो बाबुआमालाई तपाईँले चिन्नुभएको छ, उनीहरूको टेक्निकै भनेको उनीहरूको तपाईँ ग्रोथै हुनुभएको छैन भन्छु म यसमा चाहिँ। उनीहरूको उद्देश्य भनेको चाहिँ उनीहरूले त्यही गरेर आएका छन्, आफ्नो मुठीमा कसेर राख्नको लागि पहिलादेखि नै ए ए ए भनेको छ, अनि आफूलाई गिल्ट, किनकि तपाईँले त्यो कहिले पनि साइकल ब्रेक गर्न सक्नुभएको छ। त्यसलाई भन्छ इन्टर जेनेरेसन ट्रमा। एउटा तपाईँ बाल्यकालमा पनि तपाईँ आफै सम्झिनुहोस् कति गाह्रो गरेर हुर्किनु भयो, सम्झिनु न। ए बाआमा त एउटै हुन्छ, कहाँ भगवान् हो, जे भने पनि ठिक हुन्छ, यो भने तपाईँलाई तपाईँको बुवाआमाले जे गर्नुभयो तपाईँले के आफ्नो बच्चालाई त्यही दोहोऱ्याउनुहुन्छ त? एकचोटि त्यही विचार गर्नुहोस् के। आफ्नो बुवा आमाले जे जे गर्नुभयो तपाईँलाई, जसरी हुर्काउनु भयो, त्यही कुरा तपाईँलाई आफ्नो बच्चाहरूलाई दोहोऱ्याउनुहुन्छ त? कहिलेकाहीँ अनकन्सियसली दोहोऱ्याउनतिर गइहाल्ला होइन, त्यही प्याटर्नमा गइहाल्ला, तर जानी जानी ए यो कुरा ठिक हो, यो कुरा ठिक होइन भनेर पिटेको, गाली गरेको, होच्याएको दोहोऱ्याउनुहुन्न नि होइन। म चाहिँ यसमा मेरो आफ्नो श्रीमानको र मेरो बुवा भएको जिम्मेवारी पुरा गर्छु। बुवाआमा सक्नुहुन्छ, एक्लै गरेर खान सक्नुहुन्छ। म त भन्छु एज अ प्रोफेसनल, म एज अ मनोचिकित्सकको रूपमा, साइकाट्रिस्टको रूपमा चाहिँ म के भन्छु भन्दाखेरि बुवा आमाहरूको उमेरको मान्छेहरूलाई चाहिँ नि आफू बसिरहेको ठाउँबाट अर्को ठाउँमा नलगेकै राम्रो। किनभने बसिरहेको ठाउँमा घर पनि चेन्ज गर्दाखेरि उनीहरूको कग्निटिभ डिक्लाइन हुन्छ। हामीले डिमेन्सियाको बारेमा त्यति धेरै कुरा गर्दैनौँ। कस्तो हुन्छ भन्दाखेरि तपाईँ एउटै घरमा यहाँ चिनी छ, यहाँ चियापत्ती छ, यहाँ जुत्ता राख्ने हो, यहाँ न्युज पेपर राख्ने हो, यो ओछ्यान यहाँ छ, यहाँ टोइलेट छ भन्ने हुन्छ नि। नयाँ ठाउँमा जाने भएपछि त्यो लर्न गर्नको लागि पनि गाह्रो हुन्छ र ह्युम्यान कनेक्सन र इन्टरेक्सन कम हुन्छ। मान्छेसँग विदेश आएपछि कोठामा थुनेर राख्नको लागि बुवा आमालाई नलिएर आएकै राम्रो। धेरै ठाउँमा थुनेर बसेकै जस्तो हुन्छ, उनीहरूको आफ्नो इन्डिपेन्डेन्स हराउँछ।
हो, आफ्नो छोराछोरी नाति नातिना भेट्ने हो, कहिलेकाहीँ आउने जाने अथवा आफू नै जाने बरु भेट्नलाई के। बुवा आमालाई अत्यार लागेको छ भने बरु आफू नै जाने, एक हप्ता एक्लै गएर त्यहाँ भेटेर आउने, 2 हप्ता जति मिल्छ। अनि तर आफ्नोमा ल्याएर मिसाउनु भन्दा, किनभने बुवा आमाले अरू मान्छेसँग गफ गर्दाखेरिको हाउभाउ हेर्ने, पढ्ने, आफ्नो इन्डिपेन्डेन्स, आफूले पैसा खेलाइरहेको हुन्छ, आफ्नो सबै कुरा भइरहेको हुन्छ नि, त्यो कुरा चाहिँ नि नलगेकै ल। किनकि त्यो लाने बित्तिकै के हुन्छ भन्दाखेरि कग्निटिभ डिक्लाइन हुने चान्स र धेरै चाँडै बिर्सिने समस्या पनि आउन सक्छ कि। नयाँ ठाउँमा एडजस्ट गर्नको लागि पहिलाको पर्सनालिटी कस्तो, सधैँ नेगेटिभ नेगेटिभ छ कि पहिलाको जस्तो कन्ट्रोलिङ एकदम कडा खालको पर्सनालिटी, धेरै कुराले म एज अ प्रोफेसनल चाहिँ म के भन्छु भन्दाखेरि उनीहरूलाई जहाँ छन् त्यहीँ नै मेन्टेन गरेर राखेको राम्रो। बरु मान्छे चाहिन्छ भने मान्छे राखिदिने होइन, उनीहरूकै खर्च जे छ, उनीहरूकै पैसा जे जे छ, त्यही उनीहरूको सम्पत्ति जे छ, जति जसको छ, छैन भने सपोर्ट गर्नुपर्छ आफ्नो ठाउँमा छ, उनीहरूकै पैसाले उनीहरूलाई नै व्यवस्थित गरेर त्यही नै राख्दा राम्रो। यहीँ लिएर आउनुभयो भने पनि छुट्टै राखेको राम्रो के। किनभने तपाईँको घरमा सधैँ झैझगडा भयो, तपाईँको श्रीमती बच्चाहरूको आमालाई सधैँ गाह्रो भयो भने त बच्चाको मनोविज्ञानमा धेरै नराम्रो असर गर्छ त्यो। र अर्को मैले कतिसम्म देखेको छु भन्दाखेरि केसेसहरू बुवा आमा बोलायो, यस्तो यस्तो व्यक्तित्व खालको हुन्छ कि नेपालीमा भन्छ नि चण्डाल हरामी भने जस्तो के। कस्तो कस्तो हुन्छ भने झगडा गर्यो अनि उल्टो आफ्नै ज्वाइँमाथि आफ्नै बुहारीमाथि पुलिस बोलाइदिएर उनीहरूलाई समातेर आफ्नै घरबाट निकालिदिएको केसेसहरू छ क्या। आफ्नै ज्वाइँलाई घरबाट निकालिदिएको छ, त्यही ज्वाइँकै घरबाट ज्वाइँलाई निकालिदिएको छ, बुहारीलाई बुहारीकै घरबाट निकालिदिएको छ। किनभने त्यो मानवता नै छैन। मान्छेलाई आफू नै अधीनमा सबै कुरा हुनुपर्ने, आफैले त्यो हाम्रोमा मानसिक रोगको उपचारै हुँदैन। मानसिक रोग भन्ने बित्तिकै गएर डक्टरलाई हेर्नु, मनोचिकित्सकलाई हेर्नु, ए मलाई पागल भन्छस् यो त भन्ने खालको छ। त्यो जिद्दीपन, त्यो पहिला झगडा भइसकेको छ होइन। एउटा कुरा के बुझ्दैनन् बाबुआमाले भने उनीहरू चाहिँ नि धेरैले त बुझ्लान्, कतिले बुझ्दैनन् भन्दा समस्या हुनु त नबुझ्नेले हो नि त। उनीहरू छोराको घरमा आएको, त्यो घर उनीहरूको होइन, उनीहरू बुहारीको घरमा आएको, उनीहरू ज्वाइँको घरमा आएको, छोरीको घरमा आएको, उनको अनुसारले त्यो घर चल्दैन। तर यहाँ के सोध्छन्, उतैकै आफ्नो बोके आएको चाहिँ हाम्रो यत्रो छ, यत्रो छ, यत्रो जमिन छ, जमिनदार हो, यस्तो छ भनेर यति पैसा, ए धनी व्यवसाय छ, यो त्यो छ भनेर नेपालको कुरा लिएर आएर यहाँ काम लाग्दैन है। तपाईँले किन छोड्नु भएको हो नि देश पहिला? सबभन्दा सुरुमा छोड्नुको कारण के हो त? त्यो डिसफङ्सनालिटीलाई छोडेर अगाडि आएको हो नि त। त्यो जेनेरेसन टु जेनेरेसन आएको ट्रमालाई भाग्नुको रिजन के हो त? तपाईँ त्यो हेर्नु न, तपाईँको अरू दाजुभाइ दिदीबहिनी किन भागिरहेका छन् त? कुरा यही त हो नि। आफूलाई ग्रो गराउनु कति महत्त्वपूर्ण छ भन्ने कुरा के। म भए चाहिँ नि टार्दै टार्दै मै आउँछु, अहिले मिल्दैन। घरमा आउने बित्तिकै झगडा हुन्छ, त्यसबाट रिकभर हुन कति समय। यो तपाईँको एउटा भाइको मात्र प्रश्न होइन कि, यो मलाई घरिघरि यस्तै प्रश्न कति धेरै आइरहेको हुन्छ कि श्रीमतीहरूको अब सासु ससुरा आउने भनेका छन्, फेरि मलाई एन्जाइटी सुरु भयो, मलाई डिप्रेसन हुन लागिसक्यो, मेरो बुढाले मान्दै मान्दैन, के गर्ने होला, पहिला आउँदा नि झगडा गरेर गएको थिएँ, घरबाट निकाल्दै आएको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, अहिले पनि यही छ, कति ढिपी गर्छ, नगरेर हुँदैन, उसलाई त बाबुआमा नभई हुँदैन, सधैँ यही हुन्छ, जबरजस्ती गर्छन् भनेर के। तपाईँको एउटा कुरा सुरु याद गर्नु, तपाईँको श्रीमतीले तपाईँलाई बिहा गरायो, तपाईँको बाबालाई बिहा गरायो होइन। तपाईँको श्रीमतीले तपाईँको बच्चा पाएको, तपाईँहरू दुईजनाले पाउनु भयो। आफ्नो श्रीमतीलाई जोगाउनु, आफ्नो परिवारलाई जोगाउनु तपाईँको जिम्मेवारी कुरा हो। म चाहिँ नि सबभन्दा नराम्रो अहिले चलन आइरहेको चाहिँ उताबाट टपक्क टिपेर लिएर आयो, यहाँ आएर चाहिँ उनीहरूको क्वालिटी अफ लाइफ पनि राम्रो हुँदैन, न आफूले चिने मान्छे भेटघाट भनौँ कति गिल्ट हुन्छ क्या, न उनीहरूको कग्निटिभली पनि डिक्लाइन भइरहेको हुन्छ है। कसैको बाध्यता होला बच्चालाई अथवा काम गर्नको लागि नै पनि, सपोर्टको लागि, काममा जानको लागि, अब धेरैवटा बच्चा छ, हुर्काउन गाह्रो भइरहेको छ अथवा हाई प्रेसर जब छ, हुन्छ नि, राम्रो धेरै नै कमाइ हुन्छ, तपाईँले कम्पन्सेट गर्न सक्नुहुन्छ सबै कुरा हो भने र सुखमा राख्न सक्नुहुन्छ भने सबै कुरा त्यो एज अ फ्यामिली सपोर्ट गर्ने एउटा लिमिटेड टाइमलाई हो। तर आएर झन् धेरै स्ट्रेस हुन्छ, झन् भाँडभैलो हुन्छ। डिभोर्सको नम्बर 1 कारणै बाबाआमा आएर भिजिट गरेर गएपछि हुन्छ क्या। अहिले चाहिँ विदेशमा नेपालीहरूको मैले धेरै देखेको, हाम्रोतिरको नेपाली मात्रै होइन, हाम्रोतिरको जो सक्षम छ उनीहरूको चाहिँ नि घरमा बाबुआमा आएर गएपछि ए यो बुहारी काम लाग्दिनँ, यो गर्दिनँ भनेर सबभन्दा धेरै डिभोर्स हुने कारणै बाबामा अरू मान्छेको इन्टरफियरेन्सले गर्दाखेरि हो। किनकि केटालाई त केटा छोरा हो, छोरा हो, छोरा हो भनेर हुर्काएको हुन्छ, पहिला गरेर काम पनि गर्नु दिँदैन। यो कुरा चाहिँ याद गर्नुहोस् न। यो जति सम्झाए पनि के कसरी सम्झाउने, यो यति गाह्रो छ कि सकभर मैले किन भनिरहेको छु, यो कुरा किन लिइरहेको छु भन्दाखेरि कसैको परिवार नबिग्रियोस्, कोही बच्चा टुहुरो नबनोस्, कोही बच्चाको बाउमा भई भई पनि टुहुरो नबनोस् है, कोही मान्छेको बनिरहेको कुरा चाहिँ गरिबीतिर नजाउन्, गरिबीतिर जान्छ नि त। उनीहरूको जीवनलाई भन्दा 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 आफ्नो जीवनलाई मिस आउट नगर्नु त्यो भन्छु म चाहिँ। त्यो जेनेरेसन जेनेरेसन ट्रमा एउटा दियो भन्दैमा तपाईँले ट्रमा दिनुपर्छ भन्ने छैन नि त, याद गर्नु न है।